मसीह। फेरि पनि हामी याकूबको किताबबाटको श्रृङ्खलालाई हेरिरहेका छौँ, व्यवहारिक आत्मिक जीवन कसरी जिउने भन्ने कुरामा। आजको विषय छ सुन्ने मात्र भएर धोका नदेऊ। वचनले भन्दछ एक अध्यायको हामी 25 जब हेर्दछौँ त त्यो मानिस जसले स्वतन्त्र दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउँदछ। याकूबले विशेष गरिकन एउटा कुरो के कुरामा जोड दिन्छ भने हामी सुन्ने मात्र होइन तर काम गर्ने पनि हौ, किनकि त्यसमा चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ। याकूबले यो कुरा देखाउँदछ कतिजना मानिस चाहिँ परमेश्वरको धेरै कुरा सुन्ने मात्र हुन्छ, उसले धेरै कुरा सुन्छ तर पालन गर्दैन। कतिजनाले सुन्छ बिर्सिहाल्ने हुँदछ अनि कतिजनाले सुन्छ बिर्सिँदैन तर काम गर्दैन। त्यस कारणले गर्दाखेरि एउटा प्रभुको जनहरू भएपछि, हामी ख्रिस्ट विश्वासी भएपछि याकूबले के कुरामा जोड दिन्छ भनेदेखि चाहिँ हामी केवल सुन्ने मात्र होइन तर आज्ञालाई पालन गर्ने हुनुपर्छ, सुनेको कुरालाई व्यवहारमा उतार्ने हुनुपर्छ। त्यसमा चाहिँ परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। हामी कति धेरै सुन्छौँ, परमेश्वरको वचनलाई सुनिरहेका छौँ, पढिरहेका छौँ, हामीलाई धेरै कुराहरू थाहा छ, तर जब त्यो आज्ञा पालनको कुरा आउँछ, त्यो गर्ने कुरोहरू आउँदछ, तब हामी चुक्दछौँ। त्यसै कारणले गर्दा हाम्रो जीवनहरू प्रभावशाली छैन, किनकि हामी जे बोल्छौँ त्यो हाम्रो जीवनमा गरिएको देखिँदैन। हामी धेरै कुराहरू भन्न मन पराउँछौँ तर गर्न मन पराउँदैनौँ। तर याकूबले हामीलाई कुरा सम्झाउँदछ कि प्रभुका विश्वासी जनहरू चाहिँ केवल सुन्ने मात्र होइन तर सुनेको कुरालाई नबिर्सिकन लागिरहेर गर्ने हुनुपर्दछ। अनि सुन्ने मात्र त यस्तो व्यक्ति हो जसले ऐना हेरेको कुरासँग तुलना गरेको, जसले ऐना हेर्छ अनि बिर्सिहाल्छ आफू कस्तो थियो के थियो भन्ने कुरालाई याद पनि हुँदैन अनि ऊ आफैले धोका दिन्छ। हाम्रो जीवन कहिले सर्वश्रेष्ठ बन्दछ, शक्तिशाली बन्दछ अनि आशिषमय बन्दछ भनेदेखि चाहिँ जब हामीले सुनेका परमेश्वरको वचनलाई हामी काम गर्न थाल्दछौँ अनि त्यसलाई हामी आज्ञा पालन हुन्छौँ, तब चाहिँ हाम्रो जीवनलाई चाहिँ आशिष हुन्छ। हामी सुन्ने व्यक्ति र पालन नगर्नेलाई चाहिँ आफूलाई धोका दिएको कुरा हामी पाउँदछौँ। केही फ्रुटफुल छैन, केही कुरा पनि लाभदायी छैन। हामी चर्चमा बसेर धेरै वचन सुन्छौँ र त्यो कुरा गरेर हामी गर्दैनौँ भने, बाइबल पढ्छौँ त्यसलाई पालन गर्दैनौँ भनेदेखि चाहिँ त्यसले केही पनि हाम्रो जीवनमा फलदायी हुँदैन। आत्मिक जीवन भनेको चाहिँ सुन्ने जीवन होइन। आत्मिक जीवन भनेको चाहिँ धेरै इन्फर्मेसन हेडमा नलेजमा राख्ने जीवन होइन। आत्मिक जीवन भनेको चाहिँ सुनेको कुराहरू, लिसन गरेका कुराहरूलाई चाहिँ आज्ञा पालन र काममा ल्याउने एउटा प्रक्रिया हो। त्यस कारणले गर्दाखेरि याकूबले यो कुराहरू सिकाउँदछ, हामी प्रभुका जनहरू, प्रभु येशू ख्रिस्टलाई चिनेका मानिसहरूले चाहिँ उहाँबाट सुनेका कुरालाई आज्ञा पालन गर्नुपर्छ। हामी आफै विचार गरौँ त, हामी कति आज्ञा पालन गर्छौँ, कति हामीले सुनेको कुरामा हामी काम गर्छौँ, हामी कति सिकेका कुराहरूलाई हाम्रो जीवनमा उतार्ने प्रयास गर्छौँ। आज हामी एकदमै आशिष वचन सुन्यौँ भन्छौँ, कति राम्रो वचन थियो भनेर सुन्छौँ, तर हाम्रो जीवनमा हामीलाई गर्न गाह्रो हुन्छ। हामी बिर्सी पठाउँछौँ, हामीलाई अल्छी लाग्छ त्यो कुराहरू एप्लाई गर्न हाम्रो जीवनमा। तर वचनले भन्दछ, सुनेर आफूलाई धोका नदेऊ, तर आज्ञा पालन गरेर काम गरेर चाहिँ त्यसको आशिष चाहिँ आफ्नो जीवनमा लिएर आऊ। त्यसर्थ म तपाईँलाई यो उत्साह गर्न चाहन्छु, हामी सुन्ने अनि केवल इन्फर्मेसनलाई कलेक्ट गर्ने मान्छेहरू होइनौँ, तर सुनेको कुरालाई व्यावहारिकतामा उतारेर व्यवहारमा ल्याएर त्यसलाई पालन गर्ने हुनुपर्छ। किनभने आज्ञा पालनमा चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ। यस्तो लेखिएको छ, तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउँछ। हामीले कहिले आशिष पाउँछौँ भनेदेखि जब हामी काम गर्छौँ। बोल्ने मात्र होइन, सुन्ने मात्र होइन, तर काम गर्ने। जब परमेश्वरको वचनअनुसार हामी गर्न थाल्छौँ, व्यावहारिक कुराहरू गर्न थाल्छौँ, त्यसमा चाहिँ परमेश्वरको आशिष छ। त्यस कारणले गर्दा म तपाईँलाई उत्साह गर्न चाहन्छु, हामी जस्ट लिसन गर्ने होइन, सुन्ने मात्र होइन, तर आज्ञा पालन गर्ने पनि हौँ। हस् त, परमेश्वरले सबैलाई आशीर्वाद दिउन्। जय मसीह की।